डाँडामा चढेर ओइ फलाना I love you भनेर चढ्नु मन छ।
कहिलेकाहीँ सोच्दा मेरोलाई पनि कुनै केटीले गीत गाइदिए हुन्थ्यो जस्तो लाग्छ। यसको पछाडि एउटा ठुलो कहानी छ। यति गाह्रो थियो, यति जाडो थियो है, त्यो मस्ती गर्ने, ए हल्ला खल्ला गर्ने केटी मान्छेहरूको जुन एउटा नखरा हुन्छ, म खान्न यो त्यो खान्न भन्ने, एउटा म्यारिड छ अरे, घरमा बुढी छ अरे भन्ने खालको त्यो पुरा सुने।
त्यो एक्सप्रेसन हेर्नु न, देख्नु।
एक पल तिमीहरूलाई नदेख्दा रोकिन्छ होला सास,
डान्स त कहाँ गर्नु है, मैले ड्रेस हाल्छु यहाँ।
बसन्ती नाच। अनि मलाई चाहिँ प्लिज लिनुस् लिलिमिली टु भन्यो भनेदेखि।
मैले नेगेटिभलाई चाहिँ मैले हेर्दिनँ के whatever. First relationship.
First जब
कुनै केटीले अहिलेसम्म गीत गाइदिएको छ कि छैन?
त्यो डाँडामा चढेर ओइ फलाना I love you भनेर चढ्नु मन छ। तिम्रो कुनै त्यस्तो स्पेसल सपना
मेरो छैन त्यस्तो खासै।
छ होला नि केही?
कहिलेकाहीँ सोच्दा मेरोलाई पनि कुनै केटीले गीत गाइदिए हुन्थ्यो जस्तो लाग्छ। Hello everyone, it's me Pradip Khadka.
नमस्ते, my name is Jasita Gurung.
अहिले तपाईँ हेर्दै हुनुहुन्छ सूत्र इन्टरटेनमेन्ट। अब हामी तपाईँलाई इन्ट्रोड्युस गर्न चाहँदैछौँ हाम्रो आजको host.
Hello everyone, I am Srishti. सर्वप्रथम त स्वागत छ यहाँहरू दुवैजनालाई।
Thank you so much.
Thank you.
अनि कस्तो भइरहेछ प्रमोसनमा बिजी हुनुहुन्छ होला अहिले होइन? ट्रेलर लन्च भइसकेको छ, रेस्पोन्स कस्तो आइराख्नु भएको छ, ओभरअल कस्तो आइरहेछ?
हामीले पाएको फिडब्याक अनुसार त अहिले एकदमै एक्साइटेड छौँ होइन, एकदम राम्रो फिडब्याक आएको छ। तर अब ट्रेलरले उहाँ कतिको अडियन्सलाई हलसम्म तान्नलाई अब टिज गरेको छ छैन, त्यो चाहिँ अब सायद तपाईँहरूलाई थाहा होला।
के भन्नुहुन्छ जसिताजी, या फर्स्ट मुभी गर्दै हुनुहुन्छ होइन, कतिको माया पाइराख्नु भएको छ?
एकदमै राम्रो रेस्पोन्स आएको छ, पर्सनल रेस्पोन्स पनि एकदमै राम्रो आएको छ अनि अडियन्स, रियल अडियन्सबाट नि कमेन्ट्सहरू हेर्दा चाहिँ एकदमै राम्रो आएको छ। त्यस कारणले एकदमै एक्साइटेड छु र नर्भस पनि छु भन्न चाहन्छु।
यहाँहरूको फर्स्ट भेट चाहिँ यो मुभीभित्रै भएको हो कि त्योभन्दा पहिला पनि चिनजान थियो कि के थियो?
फर्स्ट त भेट त अफिसमै भएको, चिनजान थिँदै थिएन। भेट अफिसमा भएर त्यसपछि चिनजान भएको।
त्यही हो।
अनि फर्स्ट भेट कस्तो थियो, अलिकति फ्ल्यासब्याकमा गएर केही सेयर गरिदिनुहोस् न जसिताजीलाई।
उहाँ चाहिँ I think अफिसमा हुनुहुन्थ्यो, प्रड्युसर डाइरेक्टर उहाँसँग हुनुहुन्थ्यो। म चाहिँ अर्को रुममा थिएँ कि, अनि मलाई चाहिँ उहाँलाई चाहिँ I think जस्तालाई बोलाउनु पर्छ भन्नुभएको थियो होइन। अनि मलाई चाहिँ थाहा थिएन उहाँ आउनुभएको थियो भनेर। म चाहिँ आफ्नो ठाउँमा यत्तिकै के के गरेर बसेको थिएँ, अनि उता आउनु भन्नुभयो अनि म त टुइटी उता उहाँ हेलो हुन्छ नि, हेलो भनेर उहाँले नि हाई भनेर मैले हेलो भनेर, अनि म त नर्भस भयो अनि भागिहालेँ। म चाहिँ भाग्यो भन्नाले लाइक किन हो, उता रुममा गएर बसेँ।
फर्स्टमा उहाँलाई भेट्दा होइन मनमा के लागेको थियो, कस्तो होला प्रदिप खड्का भन्ने के लागेको थियो?
स्टार्टिङमा भन्नुभएको
उहाँको मुभी हेर्नु भएको थियो पहिला?
ए हेरेको थिएँ, यस हेरेको थिएँ। अनि अब त्यही हो, डर लाग्छ म भन्छ नि, he's one of the best actor for industry, so अब कस्तो छ होला, पर्सनालिटी कस्तो होला, कसरी बोल्नुहुन्छ होला भन्ने चाहिँ डर चाहिँ थियो। तर हिज डाउन टु अर्थ अनि एकदमै नाइस हुनुहुन्छ, सो राम्रै भयो हजुर।
प्रदीपजीलाई के थियो फर्स्ट टाइम जसिताजीलाई देख्दाखेरि होइन, अब उहाँ चाहिँ हो तपाईँको को एक्ट्रेस भनेर चिनाउँदाखेरि कस्तो थियो, मनमा के थियो?
मलाई पहिला त
डिप्लोमेटिक नभइकन आन्सर
ल सोच होइन, मैले भन्दैछु, मलाई पहिला सुरु त पिक्चर देखाउनु भएको हो उहाँको होइन। अनि पिक्चर हेरे पछाडि चाहिँ अलिकति बोल्ड टाइपको हुन्छ नि, अब त्यस्तो होला जस्तो लागेको थियो। अनि पछि भेट्दाखेरि चाहिँ एकदम इनोसेन्ट, अलिकति सिम्पल, एकदम सोझो टाइपकै लाग्यो पछिबाट, त्यति हो।
यहाँहरूको केमिस्ट्री होइन ट्रेलरमा हेर्दा गीतहरूमा एकदमै राम्रो देखिएको छ होइन, दुईजना एकदमै राम्रो देखिनु भएको छ। अनि रियल लाइफको केमिस्ट्री सबै यहाँले देख्नुभयो होइन, रियल लाइफमा चाहिँ यहाँहरूको केमिस्ट्री कस्तो छ?
हाम्रो एउटा एकदम गुड फ्रेन्ड, एकअर्कालाई सपोर्ट गर्ने, उसको म एकदम प्रस्पर होस् करियर होइन, ग्रोथ होस् भन्ने विस गर्छु as a well wisher.
I wish the same for him. He's a good friend of mine. अनि त्यही हो, उहाँले अझै राम्रो हुन्छ नि, अझै राम्रो गरोस्, धेरै फ्यान, अझै धेरै फ्यान हो उहाँको, धेरै छ तर हुन्छ नि अझै राम्रो गरोस् भन्न त्यही हो।
अझै उहाँसँग मुभीमा काम गर्न पाऊँ भन्ने इच्छा छैन?
अफकोर्स छ, अरे छ।
ओके, फर्स्ट फर्स्ट डेजमा होइन जब सुटिङ स्टार्ट भयो दुईजनाले केमिस्ट्री कसरी बिल्डअप गर्नुभयो? किनभने फर्स्ट चिन्दा एकदमै अप्ठ्यारो हुन्छ नि, अक्वर्डनेस भन्नुभयो नि, कसरी बिल्डअप गर्नुभयो केमिस्ट्री?
फर्स्ट सिन कुन भएको थियो?
फर्स्ट सिन चाहिँ त्यो उसवाला तिम्रो आवाज साबास
ए ए ए अँ या त्यो दिन एउटा फर्स्ट टाइम चाहिँ हाम्रो त्यो फिल्मको फर्स्ट सिन चाहिँ बिचतिर भइसकेको थियो क्या।
त्यत्रो अरे।
अब सिक्वेन्समै सुट भएको भएदेखि त्यही अनुसारको अक्वर्डनेस सँगसँगै सँगसँगै फिल्म बढ्दै जान्थ्यो होला, फिल्ममा प्रायः त्यस्तै हुन्छ। तर हाम्रो चाहिँ सुटिङको स्टार्टमै अलरेडी एकदम मिलिसकेको टाइपको थियो। अनि त्योभन्दा अगाडि हामीहरूले एउटा अल्डरसटमा सानो इभेन्टमा पनि सेयर गरिसकेका थियौँ, त्यही भएर हल्का राम्रो चिनजान नै भइसकेको थियो। त्यस्तो गाह्रो त भएन।
फर्स्ट सिनमा त्यस्तो अक्वर्डनेस भएन?
भएन, त्यस्तो गाह्रो भएन।
भएन, त्यस्तो सिन नै त्यस्तो नि थिएन।
हजुर,
जब रोमान्टिक सिनसँगै गर्नुभयो नि त्यो बेला चाहिँ कस्तो फिल थियो?
म एकदमै साई नै छु होइन, लाइक मलाई चाहिँ अक्वर्ड नै लाग्छ, मलाई अनकम्फर्टेबल लाग्छ, मलाई अब I just मलाई त्यस्तो हुन्छ नि कम्फर्टेबल फिल हुँदैन। तर he such a gentleman, उहाँले हुन्छ नि don't worry केही नै हुँदैन हुन्छ नि, just go with the flow, यस्तो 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 भनेर अलिकति मलाई सपोर्ट गर्नुभयो। अनि त्यतिखेर त्यही नै चाहिन्छ होइन, त्यो केमिस्ट्री देखेको नै it's cause of him, I give him all the credits.
त्यो सुटिङमा चाहिँ होइन दुईजना मध्ये सबैभन्दा मस्ती चाहिँ कसले गर्नुहुन्थ्यो?
यति गाह्रो थियो, यति जाडो थियो है, त्यो मस्ती गर्ने ए हल्ला खल्ला गर्ने नेपालमा गरियो, नेपालमा चाहिँ अब सजिलो हुन्छ होइन, त्यहाँ त गाह्रो थियो, त्यस्तो भएन है, केही भयो।
त्यो एक्सप्रेसन हेर्नु न देख्नुभयो। त्यस्तो सोच्नै हुँदैन
एक दिन दुई दिन हामीले welcome गर्नलाई अब जस्तै नयाँ आर्टिस्ट क्रु जोइन गर्दाखेरि चाहिँ सेलिब्रेसन्स हुन्थ्यो, अनि बर्थडेहरू पर्दा सेलिब्रेसन्स हुन्थ्यो, हामी बाहिर जान्थ्यौँ सुटिङ अलिक छिटो रोकेर।
डिनर।
त्योभन्दा बाहेक त त्यो फटाको काम गर्ने केही दिमागमै आएन। त्यो माथि अब नयाँ ठाउँ त्यति अब आउट गोइङ पनि भइएन होइन। त्यो फेरि म सुटिङको बेला चाहिँ म चाहिँ पर्सनली जहिले पनि अलिक रेस्पोन्सिबल हुन्छ। जस्तै मानौँ कतै जाँदाखेरि केही भइहाल्यो भने त प्रोजेक्ट त ठुलो चिज रोकिन्छ नि त, सानो घाउ भयो, सानो अब सिम्पल चिज इन्जुरीले पनि ठुलो चिज रोकिन सक्छ। त्यही भएर म त जहिले पनि सतर्क रहन्छु, म त्यस्तो जिस्किने चिजहरू चाहिँ गर्दिनँ।
बिसाइड्स that हामी चाहिँ उहाँ म हाम्रो मेकअप आर्टिस्ट बिना राई उहाँ अनि सानो ग्रुप भएर खाना जान्थ्यो कि त्यो कहिलेकाहीँ होइन डिनर जान्थ्यो जान्थेन, हामी जान्थ्यौँ नि एक्ज्याक्टली।
एकदम
त्यो सुट छिटो छिटो गरेर अनि हुन्छ नि सकिने बेलामा अनि कहिलेकाहीँ चाहिँ लुकेर जान्थ्यो कि हामी, त्यो सानो टिम मात्रै जान्थ्यो कि नभनिकन।
भनेपछि एकअर्काको बारेमा धेरै कुरा जानिसक्नुभयो, थाहा पाइसक्नुभयो होइन, केमिस्ट्री पनि राम्रो बिल्डअप भएको छ। सो प्रदीपजीलाई चाहिँ जसिताजीको बारेमा एकदमै मन परेको एउटा कुरा र अलिक सुधार्नुपर्ने एउटा कुरा के भनिदिनुहोस् न?
राम्रो लागेको भनेको चाहिँ अब केटी मान्छेहरूको जुन एउटा नखरा हुन्छ, म खान्न यो त्यो खान्न भन्ने टाइपको छैन, जे पनि खाने उल्टो खानेकुरैको कुरा गर्ने होइन, त्यो ठिक छ। अनि राम्रो कुरा। नराम्रो कुरा सुधार्ने पर्ने कुरा भनेको चाहिँ अब अलिकति डिसिजन मेकिङ अब एजको कारणले पनि होला, त्यो कसले कुन एटिट्युड कुन इन्टेन्सनले के कुरा गरिरहेछ भन्ने कुरा बुझ्दैन जस्तो लाग्छ होइन। त्यो कुराहरू सिक्न पर्ला, बिस्तारै सिक्दै जाने कुरा, एक्सपिरियन्सले आउने कुरा।
मलाई त अब के भन्नु है, राम्रो लाग्ने कुरा चाहिँ is down to earth, अनि एकदमै जो पनि उहाँसँग काम गर्नुहुन्छ I think they will feel very lucky, किनभने उहाँले एकदमै इन्करेज गर्नुहुन्छ जो हुन्छ नि न होइन।
धेरै तारिफ नगर्नु, अघि पनि डाउन
अनि अर्को त छैन, मलाई सबैले सोध्छ कि लाइक के चाहिँ लाग्यो हुन्छ नि प्रदिपको यस्तो यस्तो, मलाई त केही पनि लागेन है, मलाई त राम्रो लागेन।
बदला लिँदा हुन्छ जसिताजी, अघि सुधार्नुपर्ने एउटा कुरा
के सुधार्न पर्ने कुरा I don't know. I just don't know. थाहा छैन मलाई,
प्रदीपजीले चाहिँ होइन तपाईँलाई अहिलेसम्ममा सुरुदेखिको अहिलेसम्ममा के एउटा स्विट केही गर्नुभएको छ, केही याद छ तपाईँलाई आफ्नो एक्ट्रेसलाई?
गरेको छैन। I don't think
के गर्नु भएन प्रदीपजी?
मैले अब
मलाई याद भएछ, मैले चाहिँ छिटो भुल्छु है, तर याद भएछ मलाई चाहिँ।
खै के गरेँ त्यस्तो स्पेसिफिकली त्यस्तो केही गरेको छैन, काममा सपोर्ट सहयोग जहिले पनि हुन्छ होइन।
त्यही हो, that's the
अब अगाडि ग्रोथ हुनलाई मेरो सपोर्ट जहिले पनि रहन्छ, तर त्यस्तो स्पेसल ट्रिटमेन्टै चाहिँ केही पनि गरेको छैन होला अहिलेसम्म है।
ल आज गरिदिनु एउटा स्पेसल उहाँको तारिफ गरिदिनु, उहाँ कस्तो देखिनु भएको छ अहिले त्यही वर्णन गरिदिनु उहाँको ब्युटीको, त्यही हुनेछ उहाँको लागि मेमोरेबल होइन।
है।
अन्त thank you Sutra Entertainment. Oh my God.
के भन्नु होला त है,
किनभने केटी मान्छेलाई मोस्टली तारिफ गरेकै मनपर्छ, तारिफ सुन्न मनपर्छ नि त, हो कि होइन भन्नु त?
Yeah, real वाला है, तर real वाला।
एकदम ग्रिन ड्रेसमा एकदम राम्रो देखिनु भएछ, टिका लगाउनु भयो रहेछ, पहिला देखेको थिएन जस्तो लाग्यो। You're looking भनेको योभन्दा अगाडि अगाडि त्यति टिकाहरू लगाएर हिँडेको देखेको थिइनँ।
अहिले भर्खरै देख्नुभयो।
You're looking great actually.
Oh, thank you.
Okay जसिताजी कसरी तारिफ गर्नुहुन्छ?
I like your hair today, and I like your top, November, obviously.
Okay,
Ani, yeah, stay like keep smiling. I like your smile.
हस्, thank you.
Okay अहिले त व्यस्त हुनुहुन्छ प्रमोसनमै, कहिले सुटमा होइन, यस्तो मुभीमा व्यस्त हुनुहुन्छ। व्यस्त नहुँदा चाहिँ फुर्सदको बेला चाहिँ के गर्न मनपर्छ?
के गरेर व्यस्त हुने होला भनेर सोच।
फुर्सद भएपछि होइन सोचेर अनि त्यो चाहिँ अब के गरेर व्यस्त हुने भनेर सोध्छु म।
आफ्नो कम्पिटिटर्सहरूको मुभी चाहिँ कतिको हेर्नुहुन्छ?
होइन, पहिला अब उहाँको फिल्म हेरेर मेरो फिल्म एक्स्ट्रा चल्ने अथवा उहाँकै हेरिदिएपछि मेरो घट्ने होइन होइन, त्यही भएर त्यसलाई कम्पिटिसनको त्यही त
त्यही पनि कम्पिटिटर्सहरूलाई हेरेर चाहिँ आफूले यस्तो गर्नुपर्ने, के सुधार्नुपर्ने भन्ने पनि बुझिन्छ नि त।
हो मैले त्यसरी चाहिँ त्यस्तो एङ्गलले चाहिँ हेर्दिनँ होइन, तर हेरे पछाडि चाहिँ कस्तो नजरले चाहिँ हेर्छु भनेदेखि अब नेपाली फिल्मलाई सपोर्ट गर्नुपर्छ, उहाँहरूको आइडिया के रहेछ, फिल्मको आइडिया मैले सिक्न सक्ने कुराहरू के छ, त्यो एङ्गलमा चाहिँ हेर्छु होइन। तर अब कम्पिटिटर भयो अब यस्तो त्यस्तो नजरले चाहिँ हेर्दिनँ।
अहिलेसम्ममा कतिजना एक्ट्रेसहरूसँग काम गर्छ? 3जना होइन?
चारजना स्केपमा रिमा हुनुहुन्थ्यो।
हजुर, 4जनासँग गर्दाखेरि अहिलेसम्मको सबैभन्दा आफूलाई कम्फोर्टेबल लागेको को एक्ट्रेसमा कसलाई लिनुहुन्छ?
अब चारौँ फिल्ममा आए पछाडि अब नयाँ मान्छेसँग काम गर्दाखेरि डेफिनेटली उहाँसँगै बढी कम्फर्टेबल हुन्छ, किनभने म अलिकति कन्फिडेन्ट भइसकेको हुन्छु, अलिक बढी एक्सपिरियन्स भइसकेको हुन्छु होइन। सुरु सुरुमा त आफै नर्भस भइन्छ, अनि त्यो हिसाबले पनि अहिले अलिक बढी अझै अब योभन्दा पछाडि काम गर्दा झन् बढी कन्फिडेन्स हुन्छ होला।
जसिताजीलाई चाहिँ होइन, प्रदीपजी बाहेक अरू कुन एक्टरसँग एकदमै रोमान्टिक सिन्स गर्न मन छ?
रोमान्टिक मैले सोचेको छैन कि मलाई यो क्वेसन I don't know को भन्नु, को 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 I don't know anyone. मेरो अब सिन्स भन्न साथ अभियसली मुभी भइहाल्छ, मुभी भन्न साथ डाइरेक्टर प्रड्युसर हुन्छ, उहाँहरूले जोसँग मेरो पेयर राम्रो देख्नुहुन्छ उहाँहरूसँग।
आफूलाई विस लागेको चाहिँ?
ओ छैन कुन सबैसँग जोसँग सुट गर्छ त्यहीसँग। छैन त्यस्तो स्पेस एकजना चाहिँ छैन।
प्रदीपजीलाई म क्वेसन गर्न चाहन्छु होइन, जस्तै आफ्नो बारेमा चाहिँ आफूले कहिले आफूलाई गुगल गरेर हेर्नु भएको छ कि छैन?
मैले अहिले रिसेन्टली चाहिँ हेरेको छैन होइन, स्केप गर्ने बेलामा चाहिँ मतलब खोजेको होइन, त्यतिखेर त दुई तिनवटा फोटो आउँथ्यो। अनि त्यसपछि एउटा त्यतिखेर हाम्रो अनन्त दाई हुनुहुन्थ्यो, अनि अनन्त दाई र मैले चाहिँ प्रदीप हान्दाखेरि 3 पेजसम्म फोटो आउने दिन कहिले आउने होला भनेर हामी त्यतिखेर चाहिँ कुरा गर्थ्यौँ होइन, तर त्यस पछाडि चाहिँ खोजेको छैन, त्यतिखेर खोजिएको थिएँ।
आफूले आफ्नो बारेमा सुन्नुभएको एकदमै वर्स्ट न्युज हुन्छ नि, यो चाहिँ हुँदै होइन भन्ने कुन न्युजले चाहिँ आफूलाई एकदमै हर्ट भएको थियो?
पुरा म्यारिड छ अरे, घरमा बुढी छ अरे भन्ने खालको त्यो पुरा सुनेको थिएँ, हिजो अस्ति सोध्नु पनि भएको थियो होइन, यो चाहिँ कसरी यस्तो भयो भन्ने कुरा। आज भर्खर बचपनमै छु म।
जसिताजीले आफूलाई कहिले गुगल गरेर हेर्नु भएको छ कि छैन?
मैले अहिलेसम्म नि हेरेको छैन। अब चाहिँ हेर्छु। I will
okay, so अब यो फिल्म इन्डस्ट्रीमा लागिसकेपछि पक्कै पनि कन्ट्रोभर्सिजहरू आउँछ होइन, यसको लागि कसरी डिल गर्ने सोच्नु भएको छ?
सकेसम्म कन्ट्रोभर्सी त्यो हुन्छ नि, त्यस्तो त्यो एरियातिरै सकेसम्म म आफै प्रिपेयर हुन्छु होइन, वेल प्रिपेयर भएर अवेर पनि छु म एकदमै। अब त्यस्तो नआओस् है भन्ने पहिला चाहिँ त्यही कोसिस गर्छु म। अनि आयो भने चाहिँ कुरा let's see, अब थाहा हुन्छ त्यतिखेर, किनभने मैले चाहिँ तर म अवेर चाहिँ छु। अब I don't know, अब जे नि हुनसक्छ है, सो त्यही हो।
ओके, यो एक्टिङ त यहाँहरूको दुवैजनाको देखिहाल्नुहुन्छ दर्शकले होइन, एक्टिङ बाहेक अरू कुनै एउटा कुल ट्यालेन्ट हामीलाई देखाइदिनुहोस् न आज सूत्र इन्टरटेनमेन्ट मार्फत।
मलाई त तबला बजाउन आउँछ, अब यहाँ तबलै छैन, अब पुरा मतलब तबला बजाउनु चाहिँ ट्याक ट्याक
त्यो बाहेक एउटा सिम्पल, अब ल्याउन सक्दैन तबला भन्ने थाहा छ, त्यही भएर तबला बजाउन आउँछ भन्नु।
sings. No I don't.
ए ल, अब आज जसिताजीकै लागि, जसिताजी मेरो लागि होइन, दुवैजनाको लागि एउटा गीत गाइदिनुहोस् न।
Oh my God. ए ल ल,
चल्नै छाड्छ ढुकढुकियो नहुँदा तिमीहरूको साथ, एक पल तिमीहरूलाई नदेख्दा रोकिन्छ होला सास। ट्याँ ट्याँ ट्याँ। यस्तो म्युजिक पनि दिन सक्छु म, यो पनि मेरो एक्स्ट्रा ट्यालेन्टमै पर्छ, मुखले म्युजिक दिने।
ओके जसिताजीको पालो।
मेरो त ट्यालेन्टै छैन, डान्स त कहाँ गर्नु है, मैले ड्रेस हाल्छु यहाँ।
अब उहाँको त डान्स होला क्यारे स्पेसल, अब नाच्नुहोस् बसन्ती नाच।
घुम्न जाउँ इन्जिन गाडीमा, त्यही हो, यति हो।
ओके, सो सजेसन दिनु पऱ्यो भने चाहिँ होइन, नेपाली फिल्म इन्डस्ट्रीको एकजना कलाकारलाई सजेसन दिनु पऱ्यो भने के दिन चाहनुहुन्छ?
स्वागत दाइलाई, स्वागत दाईको लुट जस्तो खालको फिल्महरू होइन, एउटा जुन छाप छोड्न सफल भएको थियो त्यस्तै खालको अरू भेरियस क्यारेक्टर्सहरू पनि तपाईँले दिनुहोस्, त्यही भन्न चाहन्छु।
आफ्नो को एक्ट्रेस जसिता गुरुङलाई के सजेसन दिन चाहनुहुन्छ?
तपाईँलाई लिलीबिली सुपरहिट भएर लिलीबिली 2 बन्नुहोस्, यही शुभकामना दिन चाहन्छु।
अनि त्यो फिल्ममा चाहिँ म पनि एउटा को एक्टर हुन पाऊँ भनेर पनि भन्नु।
अनि मलाई चाहिँ प्लिज लिनुहोस् लिलीबिली 2 बन्यो भनेदेखि।
मैले चाहिँ के भन्नु मलाई।
ओके जसिताजी के सोच्नु भएको छ, कस्तो होला होइन लिलीबिली पछाडि कस्तो होला, के छ एक्सपेक्टेसन्स यहाँको?
I'm very positive person होइन, म एकदमै पोजिटिभै सोच्छु, त्यस कारणले प्रिपेयर छु। Let's see, अब राम्रै हुन्छ भनी म आशा गर्छु। काम जति बनेको छ हेरेसम्म चाहिँ एकदमै राम्रो बनेको छ, सो त्यही हो, पोजिटिभ सोच्छु, पोजिटिभ, त्यही हो, राम्रो हुन्छ।
पहिला यो इन्डस्ट्रीमा इन्टर गर्नुभन्दा अगाडि र इन्टर गरिसके पछाडि के डिफ्रेन्स पाउनुभयो? कतिको सजिलो या त गाह्रो, कतिको के रहेछ?
डिफ्रेन्स त अब त्यही हो, एउटा अहिले पहिला चाहिँ अब नर्मल केटी स्टडी वर्क त्यही हुन्थ्यो होइन, यहाँ चाहिँ अभियसली मिडिया एट्र्याक्सन भइहाल्यो, फ्यान्सहरू छ, there so many people हुन्छ नि who are expecting so much from me, so त्यही हो, त्यसमा नै फोकस छु म, हुन्छ नि एक्सपेक्टेसन नै हो मलाई। अब I don't वाना हुन्छ नि अब ट्रेलरहरू मन पराएपछि हुन्छ नि मुभी हेरेपछि चाहिँ अब के टाइपको त्यस्तो नहोस् हुन्छ नि, धेरै कुरा छ हुन्छ नि सोचमा, तर त्यही हो, let's hope.
युट्युबमा ट्रेलर लन्च हुँदाखेरि होइन, युट्युबको मुनिको कमेन्ट्सहरू कतिको पढ्नुहुन्छ?
हेरिरहेको छु। अभियसली ट्रेलरको आउँदा त झन् अब त्यो हुन्छ नि उनीहरूले त अब जज गर्नुहुन्छ नि त एकदमै, सो एकदमै डर लागिरहेको थियो, तर एकदमै राम्रो रेस्पोन्स, अनएक्सपेक्टेड फेरि, सो एकदमै खुसी छु।
आफूलाई चाहिँ होइन नेगेटिभ कमेन्टहरू देख्नुभयो कि भएन आफ्नो बारेमा?
थियो होला, एउटा दुइटा थियो होला, अनि तर I don't take it to heart.
त्यस्तो देख्दा चाहिँ चित्त दुख्दैन?
मलाई त दुख्दैन, म त त्यही हो कि I just don't focus on negative things होइन, फोकस गर्नुपर्छ राम्रै हुन्छ नि, पोजिटिभली लिनुपर्छ क्रिटिसिजमहरू चाहिँ अब आफूलाई नै बेटर गर्नको लागि हो, तर नेगेटिभलाई चाहिँ मैले हेर्दिनँ, के whatever.
अब हामी नेक्स्ट सेगमेन्टतिर लाग्दैछौँ होइन, यसको नाम रहेको छ my first. तपाईँहरूले चाहिँ आफ्नो लाइफमा जुन फर्स्ट कुरा हुन्छ नि त्यो चाहिँ हामीलाई सेयर गर्नुपर्ने हुन्छ आज सूत्र इन्टरटेनमेन्ट मार्फत होइन। सो कोबाट स्टार्ट गरौँ म?
Ladies first.
Ladies are always first होइन।
जसिताजी, यो first job
My first job was in a cafe, paycheck, like what do you mean?
त्यही क्याफेबाट।
अनि त्यही क्याफेबाट नै obviously first job. So first gift was मेरो मामुलाई मैले औँठी किनिदिएको थिएँ। फोटोसुट यहीँ आएर होला, लिली बिलीको लागि फोटोसुट गरेको।
First kiss.
My mom and my dad. First relationship I don't even remember कहिले त्यो हुन्छ नि स्कुल लाइफमा, या स्कुल टाइममा। First designer dress मैले सेनेलको एउटा कोट किनेको थिएँ, सो त्यही नै हो।
First time you were star struck. Pradeep Khadka नै हो?
भएको थिएँ म त, oh my god. First crush
Pradeep Khadka त होइन नि?
होइन,
होइन।
अहिले क्रस, फर्स्ट क्रस अब मलाई माइकल एलिस भन्ने मनपर्छ, he is a Hollywood actor. So
प्रदीपजीको first job.
Job, first job Nepal वानमा म भुराभुरीको हल्ला खल्ला भन्ने प्रोग्रामको त्यो चकचके भन्ने पार्टको प्र्याङ्क गर्ने बच्चा थिएँ म।
हजुर हजुर, प्र्याङ्क पनि गर्नुहुन्थ्यो?
7-8 पढ्थेँ, प्र्याङ्क गर्थेँ, 7-8 पढ्थेँ त्यतिखेर। त्यतिखेर नेपालमा यस्तो प्र्याङ्कहरू थिएन, त्यही एउटा मात्र आउँथ्यो।
हजुर हजुर, ओके, इन्ट्रेस्टिङ। फर्स्ट पेचेक।
त्यही फिल्मबाट पर एपिसोड 2500 आउँथ्यो। एकचोटि सुटिङ गर्दाखेरि 4 एपिसोड सुटिङ हुन्थ्यो, त्यो 8-10 हजार रुपियाँ आउँथ्यो।
हजुर, अनि के गर्नुभयो त्यो पैसाले? फर्स्ट के किन्नु भएको थियो?
थाहै छैन मैले त, घरमा लगेर दियो होला। अब 7-8 पढ्ने सानो है।
हजुर, आफूलाई केही किन्नु भएन?
मलाई त्यस्तो चिजमा खासै इन्ट्रेस्टै लाग्दैन होइन, त्यो पुरा त्यो बन्ने हिँड्ने यस्तोमा केही ध्यानै आउँदैन, यादै भएन। घुम्न चाहिँ मनपर्छ होइन, घुम्न चाहिँ मनपर्छ।
यत्तिकै पनि ह्यान्डसम हुनुहुन्छ होइन?
अनि एसएलसी पछाडि धेरै घुम्ने ओर्ने त्यस्तोमा चाहिँ बढी टाइम ध्यान गयो। त्योभन्दा अगाडि
Okay, first photoshoot.
First first स्केपको बेलामा हामीले पोस्टरको लागि फोटोसुट गरेको
First kiss.
लिलीबिलीमा, ट्रेलरमा हेर्नुभयो नि।
यो पनि एकदमै धेरै डिप्लोमेटिक आन्सर भयो।
होइन, एक्टरले अब फर्स्ट टाइम गरेको त्यही हो,
फर्स्ट टाइम गर्दा एक्सपिरियन्स कस्तो थियो त?
पुरा चिटिङ गरे जस्तो भयो त्यो। अब त्यो रियलमा गरेर चिटिङ गऱ्यो, एक्सपिरियन्स चाहिँ पुरा चिटिङवाला एक्सपिरियन्स भयो।
First time you fell in love.
9-10 पढ्दा,
9, 10। Okay, first crush को थियो?
9-10 पढ्दै थियो।
अनि नेपाली फिल्म इन्डस्ट्रीबाट चाहिँ यसो हेर्दाखेरि वाउ भन्ने कुन एक्टर या त एक्ट्रेस लाग्थ्यो फर्स्ट क्रस एक्ट्रेसमा?
पहिला पहिला नम्रता श्रेष्ठ, प्रियङ्का कार्कीहरू, त्यतिखेर म फिल्ममा काम गर्दैन थिएँ।
हजुर, ओके, यो first designer dress.
हजुर। Designer dress मलाई त सायद प्रेमगीतमा युवी थापै होला। त्योभन्दा अगाडि त अब त्यस्तो म त्यस्तो फ्यान्सी त्यस्तो चिजमा इन्भल्भै थिइनँ।
हजुर, ओके, लास्ट क्वेसन एउटा गर्न चाहन्छु होइन, ट्रेलरमा मेरो लागि पनि कुनै एउटा केटीले गीत गाइदिए हुन्थ्यो भनेर भन्नुभएको छ नि, कुनै केटीले अहिलेसम्म गीत गाइदिएको छ कि छैन?
मैले हिजो गाएँ त,
अँ अब उहाँले गाइदिनु भयो मलाई।
मैले हिजो गाएको थिएँ र एक्चुली।
जसिताजीलाई जसिताजीलाई कुनै केटाले चाहिँ गीत गाएको छ कि छैन अहिलेसम्म?
गएको छैन।
थाहा छैन। अब प्रदीपजीले गाइदिनु भयो नि त अघि।
ए अँ, या, गाइदिनु भयो, यस।
ओके, लास्टली आफ्नो फिल्मको बारेमा के भन्न चाहनुहुन्छ हाम्रो अडियन्सलाई?
चैत 30 एकदम नयाँ वर्षको शुभकामनाको साथसाथमा आउँदैछ लिलीबिली, तपाईँहरूले छुटाउन हुन्न। अगाडि प्रेमगीत 1 र 2लाई एकदम सपोर्ट गर्नुभएको छ होइन। अब त्यही हो, अहिले पनि त्यत्तिकै माया गरिदिनुहोस् होइन भन्ने आशा राख्छु, त्यति हो।
एकदमै धेरै मिहिनेत गरेछौँ हामीले। चैत्र 30मा आएर हेरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस् भन्न चाहन्छु। Thank you so much.
हामीसँग कुराकानी गरिदिनु भयो, त्यसको लागि thank you so much and यहाँहरूलाई लिलीबिलीको लागि अल the best.